यो पुरै चाहिँ जुन निर्वाचन प्रक्रियामा नरेन्द्र मोदीसित कोही मान्छे कम्पेरेबल भयो भने त्यो मान्छे चाहिँ, त्यो नेता चाहिँ राहुल गान्धी मात्रै भए। नरेन्द्र मोदीसित कम्पेरेबल हुनु नै पनि राहुल गान्धीको लागि र राहुल गान्धीको राजनीतिक भविष्यका लागि उत्तम कुरा हो। होइन, के छ भने यो 5 वर्षमा विश्व राजनीतिमा मोदीले भारतको एउटा कारगर उपस्थिति स्थापित गरेका छन्। यो कुरो कसैबाट छिपेको छैन। त्यो अवस्था मोदी नै फेरि प्रधानमन्त्री भएर आएपछि त्यो उपस्थिति अरू सघन छ र अब मोदी प्रधानमन्त्री भएर नआइदिए हुन्थ्यो भनेर त अन्तिमसम्म अमेरिकनहरूले त प्रयास गरेकै हुन्, तर जनता उर्लेपछि केही लाग्दो रहेनछ। नेपालमा अमेरिकन र पश्चिमाहरूको शक्तिलाई सीमित बनाएर चीनको कन्फिडेन्समा आफूले नयाँ नीति लिएर मोदी अगाडि आउने सम्भावना बढेर जान्छ। भारतको चाहिँ इभन मुस्लिम पनि एन्टी पाकिस्तान छ। हामीहरू कहाँ यहाँ चाहिँ मतलब अहिले पाकिस्तान मेनिया छाएको छ,
भारतको विरोध गर्नु नै राष्ट्रवाद,
राष्ट्रवाद पाकिस्तान मेनिया छाएको छ। अनि नेपालीहरू चाहिँ पाकिस्तान परस्त भयो भनेपछि भारतीय जनताहरू नेपालको विरुद्धमा लाग्यो। कङ्ग्रेस आएको नेतृत्व आउनु भनेको चाहिँ रको स्टेसन म्यानेजरलाई जिम्मा लाउने होइन। अनि रको स्टेसन म्यानेजरलाई जिम्मा लगाएपछि त विवेक जौरीलाई जिम्मा लगाएपछि, हर्मित थाराकानलाई जिम्मा लगाएपछि हाम्रो देश कहाँ को गतिग्रास के भयो? मोदीले जे कुराको लागि नेपालमा दबाब सिर्जना गर्छन् त्यो दबाब सिर्जना गर्न सक्ने वातावरण निर्माण नहोस्, पहिले नै एन्टी इन्डियन प्रोभोकेसन क्लाइम्याक्समा पुगोस् भन्ने कुराले लिएर आइएको थियो त्यो नागरिकता भन्ने विधेयक। भारतले तिम्रो रणनीतिक साझेदार हुन्छु र चीनलाई घेर्नका लागि तिमीलाई म जे पनि सहयोग गर्छु भनेर अमेरिकालाई विश्वास दिलाउन सक्यो भने 2 मिनटमा पाकिस्तान टुक्राइदिन्छ अमेरिकाले।
भनेको कि हामीले भूभाग दिनुपर्ने अवस्था आउन सक्छ?
दिनु होइन, भूभाग टुक्रिन सक्ने अवस्था आउन सक्छ।
त बहुत गम्भीर कुरा भयो।
अब त अब गम्भीरै छ त। तपाईँ अब दुर्घटनाको बाटो हिँडेपछि दुर्घटना हुँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज पनि हामी कुरा खसरा मिठामा विश्लेषक अरुण कुमार सुवेदीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र आजको विषय भारतमा सम्पन्न लोकसभा निर्वाचनको आइरहेको परिणाम र यसले देखाएका सङ्केतहरू र उत्पन्न हुन सक्ने थप प्रभावहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब भारतको यो लोकसभा निर्वाचनको परिणाम आइरहेको छ र हामीले यो कार्यक्रम रेकर्ड गरिन्जेलसम्म देखिसकेका छ।
लगभग लगभग सबै रुझान देखिसकेका छ।
यो रुझानबाट चाहिँ यहाँले के देख्नु भएको छ, के छ अवस्था?
होइन, अलिकति पोलिटिकल पण्डितहरूसम्म र एनालिस्टहरूभन्दा यसमा चाहिँ बीजेपीका अध्यक्ष अमित शाह धेरै ठिक कुरा गरिरहेका रहेछन् भन्ने कुरा प्रमाणित भइरहेको छ। बीजेपीको यो तादादमा आउँछ भन्ने र दाबी गर्ने मान्छे अमित शाह मात्रै थिए र नरेन्द्र मोदी मात्रै थिए, होइन? सबै पोलिटिकल पण्डितहरूले बीजेपीको सिंह के भने एनडिएकै बहुमतभन्दा अलिक कम आउँछ र अथवा बिजु पटनायक अथवा बिजु जनता दल नवीन पटनायकको र वाइएसआर काङ्ग्रेसहरूलाई जोडेर चाहिँ सरकार बनाउला भन्ने धेरै विश्लेषकहरूको अब धेरै मिडियाहरूको सर्वेले देखाएको थियो। केहीले अब एक्जिट पोलमा चाहिँ यो तादादमा लगभग 8 तकले मात्रै देखाएको थियो क्यार, एउटाले मात्रै देखाएको थियो। र त्यसै अनुसार अहिलेसम्मको रुझान अनुसारै परिणाम, अन्तिम परिणाम आयो भने चाहिँ बीजेपीको बम्पर जितै हो। अमित शाहले क्लेम गरे अनुसार 350 को हाराहारी देखिने देखिन्छ।
उसको एकल भाजपाको एकल बहुमत आउने सम्भावना देखिन्छ।
एकल बहुमत नै पनि आउँछ, तर एनडिएको भनौँ न ओभरअल भाजपा र भाजपासँग प्रिपोल एलायन्स गरेका सम्पूर्ण पार्टीहरूको
तर यो निर्वाचनका दौरान के एउटा विश्लेषण गरिएको थियो भने भाजपाले जित्छ तर उसको अवस्था अलिक खस्किन्छ र काङ्ग्रेसले गएको चुनावभन्दा एकपटक आफ्नो सुधार गर्छ भन्ने थियो, होइन? तर त्यो पनि भएन। अहिले यहाँ भाजपाको अवस्था सोचेभन्दा पनि राम्रो देखिएको छ र काङ्ग्रेसको सोचेको भन्दा पनि खराब स्थिति देखिन्छ अहिलेसम्म।
पहिलेको भन्दा चाहिँ राम्रो देखियो।
यसका कारणहरू
14को भन्दा चाहिँ राम्रो देखियो काङ्ग्रेसको पनि। अब होइन, त काङ्ग्रेसलाई पनि त्यसो भनिहाल्नुपर्ने छैन, उसको भोट सेयर केही बढेको छ। र सबभन्दा ठुलो कुरो के छ भने यो पुरै चाहिँ जुन निर्वाचन प्रक्रियामा नरेन्द्र मोदीसित कोही मान्छे कम्पेरेबल भयो भने त्यो मान्छे चाहिँ, त्यो नेता चाहिँ राहुल गान्धी मात्रै भए। नरेन्द्र मोदीसित कम्पेरेबल हुनु नै पनि राहुल गान्धीको लागि र राहुल गान्धीको राजनीतिक भविष्यका लागि उत्तम कुरा हो। र यसपालि चाहिँ गत निर्वाचनमा त त्यहाँको कानुन बमोजिम 10% चाहिँ पुरा संसद सङ्ख्याको 10% सदस्य नभएमा लिडर अफ अपोजिसन नहुँदो रहेछ। यसपालि चाहिँ त्यो नेटो काङ्ग्रेसले काट्ने स्थिति देखिन्छ। लिडर अफ अपोजिसन अर्थात् राहुल गान्धीको हुने सम्भावना देखिएको छ। त्यसकारण त ठिकै छ। त्योभन्दा यसको इम्प्याक्ट चाहिँ जस्तो चन्द्रबाबु नायडू मोदीको विरुद्ध साह्रै नै असभ्य र अभद्र किसिमले खनिएका क्षेत्रीय दलहरू मटियामेट भएका छन्। जस्तै चाहिँ मायावती र अखिलेश यादवको चाहिँ धेरै आउँछ भन्ने जुन स्पेकुलेसन थियो त्यो गलत साबित भएको छ। ममता बनर्जीको किल्ला लगभग ठुलो चुनौती। बङ्गालमा त डेमोग्राफिक हिसाबले पनि र त्यसको चाहिँ पहिलेको स्थितिको हिसाबले पनि बीजेपीको यत्रो दबदबा निर्माण होला भन्ने सोचेकै थिएन, त्यो भयो। चन्द्रबाबु नायडूले न्यु खोजेर बेलुका बिना पत्तामा चाहिँ एनडिए छोडेर गए। आखिर चन्द्रबाबु नायडूको पनि चाहिँ अलि धेरै चाहिँ स्थिति खराब देखियो। उनी नेताको रूपमा धेरै राम्रो छवि भएका मान्छे पनि हुन्, एउटा राम्रै भिजन भएका मान्छे पनि गनिन्छन्। त्यसकारण त्यो स्थिति भयो। अब यसले चाहिँ एउटा के देखिन्छ भने म पनि निर्वाचन भएकै दिन विश्वनाथको दर्शन गर्नलाई वाराणसी पुगेको थिएँ। त्यहाँ चाहिँ एकजना यो मुलुकको स्थापित ब्रडसिटको जर्नालिस्टसित दशाश्वमेध घाटमा एकैचोटि भेट भयो। अनि उहाँलाई अनुरोध गरेँ, यो सीमान्त मान्छेहरूलाई सोध्दै हिँड्नुहोस्, तपाईँको पछि पछि म पनि हिँड्छु, के भन्दा रहेछन् भनेर मलाई पनि उत्सुकता थियो। किनभने उहाँ चाहिँ अब भारतमा सहरी नक्सलिस्ट भनिन्छ, अब लेफ्ट इन्टेलेक्चुअल्सहरू गौतम नौलखा, अरुन्धति रायहरूको चाहिँ आर्टिकल अनुवाद गरिगरी मोदीको विरुद्ध छाप्नलाई सबभन्दा ठुलो सफलता मान्ने एडिटोरियल लाइन भएकै पेपर थियो। अनि त्यहाँ त 25-30 जनालाई उहाँले चाहिँ त्यो दशाश्वमेध घाटबाट फिर्दाखेरि यो चटपटेवाल, पानीपुरीवाल, भेलपुरी बेच्ने, बुट पलिस गर्ने, रिक्सावाल, अटो ड्राइभर, यस्तो सीमान्त मान्छेहरूलाई सोद्धाखेरि बरु मध्यम वित्तीय परिवारको मान्छे र इलिट क्लासको मान्छे चाहिँ मोदीको विरुद्ध कुरा गर्यो। उनीहरूले चाहिँ पुरै मोदीको समर्थन गरे। त्यो मेरो आँखा अगाडि भएको त्यो कुरा हो। र यसरी एउटा कन्जर्भेटिभ पार्टीको पक्षमा सीमान्त आर्थिक अवस्थाले सबभन्दा पछिल्लो तब्काका मान्छेहरू उभिएको चाहिँ मेरो लागि चाहिँ जीवनको पहिलो अनुभव थियो। सामान्यतया त्यो तब्काका मान्छे र त्यो वर्गका मान्छेहरू चाहिँ लेफ्टको कन्स्टिट्युएन्सी मानिन्छ।
हो हो
र एकजनाले त बडो घतलाग्दो कुरा के गर्यो भने हामीले परम्परागत रूपमा बहनजी भने मायावतीलाई पनि दियौँ अनि अखिलेश यादवलाई पनि दियौँ। आज हेर्दा अखिलेश यादवको चाहिँ मतलब घरजम कस्तो बसिया छ, मायावतीजीले कस्तो कस्तो घरमा हिँड्छिन्, कस्तो गर्छिन्, मायावतीका परिवारहरूले के के फाइदा ल्याएका छन्, त्यो सबै हामीहरूलाई थाहा छ। तर नरेन्द्र मोदीको त आमा कस्तो घरमा बस्छिन्, भाइ भतिजाहरू कस्तो घरमा बस्छन्, दाजुभाइहरू कस्ता कस्ता बस्छन्, सब देखियो।
हो, सब देखियो।
भोलि नरेन्द्र मोदी त्यहाँबाट फिर्दाखेरि पनि राज्यले उसलाई बस्ने ठाउँ दिएन भने उसले चाहिँ कहीँ आश्रमै गएर बस्नुपर्ने स्थिति देखिन्छ, अथवा आफ्नो अलिकति चाहिँ जो अहिलेसम्म घोषणा गरेको सम्पत्ति छ त्यही सम्पत्तिले एउटा कुनै सामान्य घर किनेर बस्नुपर्ने स्थिति देखियो।
उनी स्वार्जनमा लागेनन्।
भने त मुलुकको लागि गर्ने मान्छेलाई त हामीहरूले पनि दिनुपर्छ नि, नभए पाप लाग्छ भने जस्तो कुरा तिन चारजना चाहिँ त्यो वर्गको मान्छेले भन्दाखेरि मलाई त अद्भुत लाग्यो कि ग्राउन्ड रियालिटी चाहिँ हामीहरूले अलग रहेछ। जुन यो सर्वेहरू सारा गर्दाखेरि चाहिँ के हुन्छ भने सहरका र अलिकति पपुलेसन सेन्टरका सुकिला मान्छेहरूलाई बरु टार्गेट गरेर फोन गरेर अथवा चाहिँ सिधै सोधेर यो सर्वेहरू निकालिन्छ। अनि त्यो एकदम अहिले भर्खर मात्रै एउटा हेरेको थिएँ मैले न्युज एनालिसिस, त्यहाँ के थियो भने मान्छेलाई लाग्थ्यो कि सहरका इलिटहरू होइन चाहिँ र अलिकति इन्टेलेक्चुअलहरू चाहिँ बढी बीजेपीहरूलाई प्रमोट गरिरहेका छन् भन्ने एउटा माइन्डसेट थियो नि। तर रुरल सिट अथवा त ग्रामीण सिटहरू र ग्रामीण मतहरू चाहिँ यसपालि बीजेपीलाई बढी परेको देखियो।
अब त्यसको प्रभाव चाहिँ यो व्यक्तिगत, अब यहाँले भने जस्तो अमित शाह, नरेन्द्र मोदीको त्यो व्यक्तित्वको प्रभाव हो अथवा त्यो पार्टीले बोकेका एजेन्डाको प्रभाव हो?
होइन, त्यो दुईटा कुरा मैले देखेँ यसपालि त्यहाँ, अब यो बाहिरबाट अहिले पनि अनुभव गरिरहेको छु। एउटा कुरो त के भने हरेक यत्रो वर्ष प्रजातान्त्रिक अभ्यास गरेका भारतीय नागरिकहरूले देश कसलाई जिम्मा लगाउने र को चाहिँ देशलाई नेतृत्व दिने कसीमा सबभन्दा खरो मान्छे को हो त अगाडि बढाउनु पर्ने भन्ने चाहिँ सोध्दो रहेछ। त्यसैले त्यहाँ त्यो एनालिसिसमा एउटा गजबको परिणाम, एउटा गजबको कन्क्लुजन थियो कि 33 कि 35% भारतीय जनता पार्टीका मतदाताहरूले चाहिँ आफ्नो कन्स्टिट्युन्सीको उम्मेदवारलाई पनि नचिनिकन सिधै मोदी भनेर भोट दिएको जस्तो देखियो, किन यसैले देश धान्छ भनेर।
दुईटा चिने, एउटा मोदी चिने, एउटा चुनाव चिन्ह चिने।
ए झन्डै झन्डै चुनाव यो प्रेसिडेन्सियल सिस्टमको जस्तो भोट थाहा छैन।
आफ्नो उम्मेदवार को थाहा छैन, तर नरेन्द्र मोदीलाई अगाडि देखे र उसको चुनाव चिन्ह कमल हो भन्ने थाहा पायो।
नरेन्द्र मोदीलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर मत दियो। त्यो एउटा स्थिति देखियो। अर्को कुरो चाहिँ त्यो चाहिँ सचेत मान्छेहरूले, अरू जो एकदम सीमान्त मान्छेहरू छन् तिनीहरूको त वास्तवमै के भएको रहेछ भन्नुहुन्छ भने घरमा त ग्यास दिएको छ, ग्यासको सिलिन्डर दिएको छ, अनि उसले चाहिँ त्यो दाउराहरूबाट चुल्हा चम्काबाट चाहिँ राहत पाएको छ उसले। अनि टोइलेट यति धेरै बनाइदिएर छ कि त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न त्यति। अनि यो स्वास्थ्य बिमा सबभन्दा ठुलो इम्प्याक्ट त्यसको पारेर छ। हामीहरूमा त 90% मान्छेहरू सोसलिस्ट भएको कुरा गर्छन्, स्वास्थ्य बिमाको त भर्खर कुरा हो। तर हाम्रो सोसलिस्ट र कम्युनिस्टहरूको वर्चस्व भएको देशको सोसल सेक्युरिटी के छ भने तपाईँसित पैसा छ स्वास्थ्य उपचार किनेर बाँच्नुहोस्, होइन भने रोगले मर्नुहोस्। तपाईँसित पैसा छ छोराछोरीका लागि असल शिक्षा, सोकल्ड असल शिक्षा किनिदिनुहोस्, होइन भने छोराछोरीलाई दोयम दर्जाको नागरिक बनाउन सरकारी पाठशालामा पठाउनुहोस् भन्ने स्थिति छ। शिक्षाको स्थिति मोरलेस भारतमा पनि त्यो छ, तर सरकारी स्कुलको औकात र स्तर चाहिँ नेपालको जस्तो खराब छैन, यहाँ केही धेरै राम्रै छ। सरकारी विद्यालय कलेजमा पढ्छ भन्दा धेरै तेज छ कि क्या हो भनेर सोध्छ त्यहाँ,
ए, सरकारी विद्यालयमा पढ्नेहरू ट्यालेन्टेड हुने भए।
पढ्ने चाहिँ तेज छ कि क्या हो भन्ने सोध्छ क्या। तर नेपालमा चाहिँ सरकारी विद्यालयमा पढ्छ भनेपछि हाउसमेट हो कि क्या हो भनेर सोध्ने स्थिति भइसकेको छ। त्यसकारण यी कुराहरूले ग्राउन्ड रियालिटीमा पनि इम्प्याक्ट पारेको छ। अब दोस्रो कुरा के छ भने केही हदसम्म सफाइको कुराले धेरै र दुईवटा अनुभव तपाईँलाई भन्छु। 4-5 महिना अगाडि म चाहिँ चित्रकूट गएको थिएँ। चित्रकूटबाट अलीगढसम्म आउँदा जुन ट्रेन चढेँ म, त्यो सामान्य ट्रेनै हो त, कुनै तपाईँको इन्टरसिटी एक्सप्रेस शताब्दी पनि होइन अथवा राजधानी त्यस्तो ठुलो हाइफाई ट्रेन होइन, तर त्यसमा पनि बायोडाइजेस्टर लगाएर चाहिँ दिसा पिसाब पट्रीमा नखस्ने खालको ट्रेन बनाएको रहेछ। त्यसले चाहिँ सफाइको लागि ठुलो परिवर्तन हो त्यो।
ए,
यस्ता यस्ता कुराहरू मान्छेले मनन गर्छ। यस्ता कुराहरू जो मान्छेले दिनै, जो सफाइकर्मी थियो रेलवे स्टेसनको, जसले दिनौँ चाहिँ त्यहाँ चाहिँ दिसा पिसाब साफ गर्नु पर्थ्यो रेलवे स्टेसनको, त्यो मान्छेले आज दिसा पिसाब चाहिँ साफ गर्नु पर्दैन, अरू कुरा करकट मात्रै साफ गर्नुपर्ने स्थिति आयो भने त उसले पक्का महसुस गर्छ नि त्यो।
एकदमै निम्न वर्गका मानिसहरूलाई पनि केन्द्रमा राखेर सरोकार जोडेका विषयमा काम गरेको रहेछ।
र म आजभन्दा 5-7 वर्ष अगाडि पनि, 5-7 वर्ष यो 14को इलेक्सनभन्दा पहिले सायद 2-3 वर्ष पहिले म वाराणसी गएको थिएँ। त्यो घाटहरू यस्तो चाहिँ वाराणसी त यति फोहोर तपाईँ कल्पना गर्छ धेरै घाट। त यसपालि जाँदाखेरि त्यो घाटहरूको सफाइ, मुख्य चाहिँ सडकहरूको पनि सफाइ होइन, अब युरोपको तुलनामा त फोहोर छ, चाइनाको तुलना त फोहोर छ, तर त्यो नै वाराणसी पहिले जस्तो थियो त्यो हिसाबले धेरै धेरै धेरै।
सुधारको मात्रा त बढ्यो नि,
तपाईँ चाहिँ त्यो सिँढीमा, घाटको सिँढीमा बसेर आरती हुन्छ, त्यति सफा छ त्यो। अनि कोही मान्छेले पनि त्यो फलफुलको छिल्काहरू सडकमा फ्यालिरहेका छैन, त डस्टबिनमा लगेर फ्यालिरहेका छ। त बिग चेन्ज, यी कुराहरू मान्छेले महसुस गर्छ। हेर्नुहोस्, धेरै त्यो महसुस गर्ने कुराहरू छन्,
मान्छेको दिनचर्यासँग जीवनशैलीसँग प्रत्यक्ष जोडिएको भयो नि।
सिधा जोडिएका कुराहरू। अनि यस्ता महसुस गरेर दियो त्यो ग्राउन्ड रियालिटी, जसले एकदमै दूरवर्ती गाउँमा आफ्नो घरमा एउटा बाथरुम र घरमा ग्यास सिलिन्डर पाएको छ, त्यो मान्छेलाई सोध्न त अहिले त टेलिभिजन कल्चरको मिडिया पनि त सुकिलै मिडिया हो नि त। यो मिडिया त्यहाँका मिडियाकर्मीहरूलाई पनि त्यहाँ गएर बस्नु पर्यो भने त गाह्रो हुन्छ। अनि जहाँ चाहिँ कम्फर्टेबल होटल छ त्यहीँ बसेर चाहिँ मात्रै बुम लिएर हिँडेर मात्रै चाहिँ सही आकलन नआउँदो रहेछ,
सही तथ्य थाहा हुँदैन।
थाहा हुँदैन। अनि यस्ता पनि देखियो।
यस्तै यस्तै कामहरूले गर्दा बीजेपीको चुनाव जित्ने कारणहरू यी पनि बने।
अब भए बने
अब चाहिँ सरकार बीजेपीको बन्ने र प्रधानमन्त्री उनै नरेन्द्र मोदी बन्ने हुन् कि अथवा के हुन सक्छ?
होइन। प्रधानमन्त्री यो चाहिँ के छ भने भनिहाल्ने प्रेसिडेन्सियल इलेक्सन जस्तो भएको छ। नरेन्द्र मोदीकै नाममा भोट दिएका छन्, अघि पनि मैले एउटा तथ्याङ्क भनिहालेँ। त्यो अवस्था नरेन्द्र मोदीको विकल्प त अब कुरै भएन।
पार्टीमा केही फेरबदल हुन्छ कि जिम्मेवारीको उनीहरूको?
त्यो हदसम्म मैले उनीहरूलाई विश्लेषण गरेको छैन।
गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्।
गरम त्यो त
यसले त्यो अब भारत र समग्र दक्षिण एसिया, त्यसमा पनि हाम्रो नेपाल, पाकिस्तान र चीनसँगको सम्बन्धमा अब फेरि भाजपा बलियो भएर आउने, थप बलियो भएर आउने, मोदी फेरि प्रधानमन्त्री हुने भएपछि के फरक पर्ला?
होइन, के छ भने यो 5 वर्षमा विश्व राजनीतिमा मोदीले भारतको एउटा कारगर उपस्थिति स्थापित गरेका छन्। यो कुरो कसैबाट छिपेको छैन। त्यो अवस्था मोदी नै फेरि प्रधानमन्त्री भएर आएपछि त्यो उपस्थिति अरू सघन छ र अब मोदी प्रधानमन्त्री भएर नआइदिए हुन्थ्यो भनेर त अन्तिमसम्म अमेरिकनहरूले त प्रयास गरेकै हुन्, तर जनता उर्लेपछि केही लाग्दो रहेनछ होइन। त्यो चाहिँ त्यो प्रयास दुई किसिमबाट भयो। एउटा मिडियाबाट डेस्ट्रक्टिभ सपोर्ट गरिदिने, सपोर्टै डेस्ट्रक्टिभ, आरती उतार्न थाल्यो भने पनि त जनतालाई झोक चल्छ नि त। एक थरी आरती उतार्ने मिडिया बनाइयो, एक थरी चाहिँ पानी खेदो गर्ने मिडिया भएर चाहिँ त्यो मिडिया मार्फत पनि त्यस्तै भयो। हेर्नुहोस्, इन्टरनेसनलमा पनि फेरि मोदी एट इलेक्सन भएको बेला ट्यारिफ ब्यारियर लगाइदिने होइन, इरानलाई यसो गर र उसो गर भन्ने तनाव दिइराख्ने, करेन्सी वार थोपर्ने धेरै गरे त हो नि त।
तनाव दिइराख्ने हो।
तर त्यो बिचमा अर्को एउटा क्लियर लाइन के थियो भन्नुहुन्छ भने रुस र चिनको चाहिँ नि मोदीको पक्षमा लाइन देखिन्थ्यो, अमेरिका विपक्षमा देखिन्थ्यो।
हजुर हजुर।
यो चिनको त अब ग्लोबल टाइम्सको पुरै त एडिटोरियल लाइन नै चाहिँ मोदीको पक्षमा देखिन्थ्यो। र रुसको पनि त्यो बुझ्न गाह्रो थिएन, त्यतिखेर एउटा मेडल कि के पुरस्कार दियो भनेर चर्चा त्यो के अरे आचार संहिता विपरीत भयो भनेर भनिएको पनि हो। त्यसकारण निश्चित यसको चाहिँ ग्लोबल इम्प्याक्ट पनि छ, क्षेत्रीय इम्प्याक्ट पनि छ, नेपालमाथिको इम्प्याक्ट पनि छ, पाकिस्तानमाथिको इम्प्याक्ट पनि छ, एकदमै छ। र मध्यपूर्व, खास गरिकन इरान लगायतको मध्यपूर्वको राजनीतिमा पनि एउटा इम्प्याक्ट छ।
अब सुरु नै गरिहालौँ, अमेरिकाको भन्नुभयो, अमेरिकाले अब मोदी नआइदिए हुन्थ्यो भन्ने उसले चाहना मात्रै राखेको होइन, काम समेत गर्यो होइन।
गरेको हो। तपाईँलाई टाइम्सले कस्तो चाहिँ मतलब फोटो छापेर के न्युज लिएको, न्युयोर्क टाइम्सलाई तपाईँले कतिको फलो गर्नुभएको छ, त्यसले के भनिराखेको थियो त बुझ्न गाह्रै थिएन।
अब के हुन्छ त अमेरिका इन्डिया,
बीबीसीले के भनेको थियो, अल जजिराले के भनेको थियो त नगरेको हो र।
अब चाहिँ के हुन्छ त ल?
एक किसिम वेस्टर्न मिडियाले पनि कुनै गरेको मोदीलाई, मिडिया कुनै गरेको वेस्टर्न मिडियाले। अब यो चाहिँ जीटिभी र चाहिँ मतलब आजतकहरूको डेस्ट्रक्टिभ सपोर्ट हेर्नुहोस्
त्यो के मोदीको चाहिँ राइजिङ पर्सनालिटीबाट उनीहरू डराएको हो? अब एउटा पावर सेन्टरका रूपमा इन्डिया अगाडि आउन थाल्यो भन्ने त्रास हो।
होइन, त्यो त निश्चित रूपमा उनीहरू अर्को पावर सेन्टर, त्यो कल्चरल पावर सेन्टर र पोलिटिकल पावर सेन्टर निर्माण भएको चाहिँ यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत वेस्टर्नहरूले नरुचाउने नै हो।
त्यही अनुसार नेपाललाई पनि सेकुलर बनाएको। नेपाल अर्को ओमकार परिवार, हिन्दू र बुद्धिस्टहरूको मक्का मदिना जतै शक्तिशाली स्पोर्ट हो नि त नेपाल त। यहाँ पशुपतिनाथ, यहाँ मुक्तिनाथ, यहाँ लुम्बिनी, हिमवत खण्ड हो नेपाल। सारा संसारभरिको हिन्दू र बुद्धिस्टहरूको चाहिँ मतलब डेस्टिनेसन, पिलग्रिम अब आस्थाको डेस्टिनेसन हो नेपाल। जसरी मक्काको लागि चाहिँ मतलब हरेक मुसलमानले सङ्घर्ष गर्ला दुनियाँमा, त्यसै गरेर लुम्बिनीको लागि हरेक बुद्धिस्टले सङ्घर्ष गर्छ गर्दैन दुनियाँमा? पशुपति र उसको लागि सङ्घर्ष गर्छन् कि गर्दैन दुनियाँमा? तर जब तपाईँ त्यो भएको ठाउँ नै त्यसको मान्यता विपरीतको राजनैतिक अवस्था र सांस्कृतिक अवस्था निर्माण गरिदिनु भयो भने त त्यसको लागि सङ्घर्ष गर्ने वातावरण कम हुन्छ। हेर्नुहोस्, जस्तो कि पशुपतिनाथलाई यहीँको राजनीतिक नेतृत्वले बिट्रे गर्ने गरिरहेको छ नि त,
मोदी पशुपतिनाथ पुग्छन्, यहाँका नेता पुग्दैनन्, त्यो पनि बिट्रेड हो नि हो,
पुगेन, बिट्रे गर्ने होइन, बिट्रे गर्ने। अनि यहाँ चाहिँ ऱ्यापिडली कन्भर्सन गर्ने, कन्भर्सन गर्न नसकेकालाई अनि एथेइस्ट बनाउने थ्रु मार्क्सिजम होइन। यो क्रम चाहिँ यहाँ जुन डेभलप भइरहेको छ नि त, त्यस्तै कि त्यो के भने सांस्कृतिक केन्द्र नहोस् भनेर न बनाएको हो। अर्को भ्याटिकन नहोस्, ओमकार परिवारको भ्याटिकन निर्माण नहोस्, ओमकार परिवारको जेरुसलेम निर्माण नहोस्, ओमकार परिवारको मक्का मदिना निर्माण नहोस् भन्ने स्ट्राटेजी अनुसार आएको हो। अब हामीलाई त प्रगतिशील भएर र अग्रगमनको नाममा आत्महत्या खुसी खुसी गरिराखेका मान्छे हौँ हामी। अब भन्नु केही छैन मेरो, मलाई यसमा जति गाली दिए पनि हुन्छ। अब भारतमा पनि त्यो त उनीहरूले 11औँ शताब्दीदेखि जहिले तहिले भारतवर्षीय सभ्यताले त प्रहार खेप्या खेपै छ नि त। कल्चरल र चाहिँ मतलब ह्युमेनिटेरियन होलोकास्ट 11औँ शताब्दीदेखि आजसम्म सानो खेपेको छ भारतवर्षले। हामीलाई त्यो रेकर्डमा पढाइँदैन। त्यसकारण भारतमा त्यो भारतीय संस्कृतिलाई नै गौरवको विषय ठान्ने कद्दावर नेता स्थापित होस् भन्ने त चाहँदै चाहँदैनन् नि। त्यसै दीनदयाल उपाध्यायको चाहिँ मतलब रेलवे स्टेसनमा हत्या भएको हो, त्यसै श्यामाप्रसाद मुखर्जीको चाहिँ होटलभित्र कत्ल भएको हो। यो त पहिलेदेखि को स्थिति नै हो हेर्नुहोस्। त्यसकारण मोदी जस्तो मान्छे त्यहाँ नआओस् भन्ने त उनीहरूको चाहनै हो। अब पनि मोदीमाथि चाहिँ मतलब मोदीलाई फेल हुन्छ त पहिलोचोटि आउँदै भनेको थिएँ, मेरो त आर्टिकलै आएको छ
घेराबन्दी हुन्छ। यो के भने हो, पक्कै तपाईँसँग हामीले कुरा पनि गरेका थियौँ, आर्टिकल पनि हेरेका छौँ। तपाईँले योभन्दा अगाडिको मसँगको कुराकानीमा भन्नुभएको थियो, निर्वाचन सुरु हुँदाखेरि मोदीले जिते आपत, नजिते महाआपत, यो हामीले नेपाल सन्दर्भमा मात्रै कुरा गरेका थियौँ होइन?
नेपाली सन्दर्भमा केन्द्रित भनेर भने हो मैले त पनि।
तर अब यो समग्र विश्वमै हेर्दाखेरि यो भनाइ त्यहाँ पनि लागु हुन्छ कि जस्तो लाग्यो होइन?
अब यसमा चाहिँ के छ भने मैले दुई अध्यायमा यसलाई चाहिँ मैले वर्णन गर्नुपर्ने हुन्छ।
अब त्यो यसलाई अलिक
एउटा नेपाल केन्द्रित, अर्को चाहिँ अब क्षेत्रीय र विश्व केन्द्रित भएर। अब मोदीको आगमनले के छ भने चीन र भारतको तनाव शिथिलीकरणको अध्यायमा जान्छ त्यो सम्भावना। त्यसको अर्थ के हो भने नेपालमा अमेरिकन र पश्चिमाहरूको शक्तिलाई सीमित बनाएर चीनको कन्फिडेन्समा आफूले नयाँ नीति लिएर मोदी अगाडि आउने सम्भावना बढेर जान्छ। अब त्यसले के छ भने अहिलेको संवैधानिक र राजनैतिक प्रणालीलाई एक किसिमको आपत आइपर्छ, किन चीन र भारत दुइटैले यो अहिलेको संवैधानिक र राजनैतिक प्रणाली, राजनैतिक खास गरिकन संविधानले मूल विशेषता बनाएका धर्मनिरपेक्षता र सङ्घीयतामा दह्रो रिजर्भेसन छ दुइटैको, भारत र चीनको।
भारत र चिनको
र त्यो रिजर्भेसन त छँदैछ र सङ्घीय चाहिँ मतलब यो धर्मनिरपेक्ष गणतन्त्र स्थापित भए र राज संस्था विस्थापित भएपछि चीन र भारतले छिमेकीबाट प्राप्त गरेको उपलब्धि अथवा छिमेकीसित भएको सम्बन्धको स्तर र स्थिति, छिमेकीसित भएको कन्फिडेन्स लेभल कहाँसम्म पुग्यो भनेर पनि त पुनरावलोकन गर्लान् होइन।
स्योर।
कुनै एउटा निश्चित मुद्दामा उत्तेजित भएर हामीहरू जस्तो चाहिँ मतलब प्रधानमन्त्री नै ट्रेन र टोलको पछाडि भाग्ने स्थिति त भारत र चीनको छैन होइन। अनि त्यो मूल्याङ्कन गरे भने समग्र तपाईँको अहिले संविधानले विशेषता बनाएका धेरैवटा विषयवस्तुहरू विस्थापित हुने अध्यायमा दह्रो दबाब पर्नेवाला छ। त्यो दबाबलाई चाहिँ हामीहरूले त त्यसलाई त आफ्नो सर्वोत्तम उपलब्धि भन्ठानेका छौँ अहिलेको राजनीति नेतृत्वले, त्यो चाहे काङ्ग्रेस होस् चाहे त्यो वामपन्थी होस्, सर्वोत्तम उपलब्धि भन्न ठानेको छ।
वामपन्थीहरू।
उहाँहरूले जुनलाई उपलब्धि भन्नुभएको छ त्यसलाई चाहिँ म त हाम्रा छिमेकीहरूले चुनौती ठानेका छन्।
यो सङ्घीयता र धर्मनिरपेक्षता मात्रै हो कि अरू पनि छन् केही एजेन्डा?
तिनवटा त मैले भनिहालेँ नि।
अर्को के? गणतन्त्र?
गणतन्त्र पनि राजा विस्थापित भएपछि चीन र होइन रिजर्भेसन होइन, तर एउटा मूल्याङ्कनको अवस्था निर्माण हुन सक्छ भने मैले त्यसैको पृष्ठभूमिमा तिम्लिया भएर आएका मुद्दा हुन् धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता तिम्लिया मुद्दा हुन्।
ए, गणतन्त्रमै पनि रिजर्भेसन हो भारत र चिनको?
तिम्ला मुद्दामा दुईटाको बारेमा मैले तपाईँलाई भने। अब तेस्रो मुद्दा जहाँसम्म गणतन्त्र छ, गणतन्त्रमा पनि राज संस्था विस्थापित भएपछि चीन र भारतका लागि नेपाल कम्फर्टेबल भयो कि अरू अनकम्फर्टेबल भएर गयो भन्ने त त्यहाँको भारतको राजनीतिक नेतृत्व र चाहिँ भारतको डिप स्टेटदेखि लिएर कर्मचारी तन्त्रले पनि पक्का सोध्छ, चाइनाले पनि पक्का सोध्छ,
के हदसम्म सोचिसकेका होलान्
सोचिसकेका हुन्। र त्यो अवस्थामा चीनको पनि किन यत्रो धेरै उपस्थिति थिएन त्यो अवस्थामा, अहिले उपस्थिति
उनीहरूले छुट्टा छुट्टै सोध्छन् कि सँगै बसेर पनि सोध्छन्?
होइन। वुहान बैठक पछाडि त सँगै बसेर सोचेका पनि त धेरै कुराहरू त बाहिर उद्घाटित भइसकेका छन्।
भनेपछि यो के व्यवस्थामाथि नै प्रश्न भयो नि त, व्यवस्थै जान्छ भन्ने भयो।
त्यही हो र हो, यो चाहिँ हाम्रो के भने यो आपत, मैले गरेको आपत चाहिँ यो हो।
यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जो भन्दैछौँ,
दोस्रो के छ भने अर्को आपत के छ भने अब एउटा अर्को कन्फ्लिक्टको विषय छ। नेपालको राजनीतिक पोलिटिकल इन्स्टिट्युसनहरू छन्, पोलिटिकल पार्टीहरूले चाहिँ नेपाली जनताहरूलाई बिल्कुल पूर्वीय धर्म संस्कृतिको चाहिँ मतलब ध्वंसीकरण र यसलाई चाहिँ के छ भने एउटा लज्जाको विषय बनाउने र कन्भर्सन र नास्तिकतालाई गर्वको विषय बनाउने, योतर्फ हाम्रो चाहिँ नि समाजलाई अग्रसर बनाइरहेका छन्, जसलाई प्रगतिशीलता र अग्रगमन भनिएको छ सामाजिक रूपमा। बिल्कुल भारतको चाहिँ नेतृत्वदायी राजनैतिक शक्ति अथवा जुन भाजपा आयो अथवा भाजपा सँगसँगै सहयात्री भएर अकाली दल, शिवसेना आएका छन्, उनीहरूको चाहिँ बिल्कुल उल्टो गति। यसको भन्दा आफ्नो इन्ल्यान्ड कल्चरप्रति गर्व गर्ने, यसैलाई इन्टरनेसनल ब्रान्डिङ गर्ने, योग दिवसलाई योगलाई इन्टरनेसनल ब्रान्डिङ गरिदिए र हाम्रो धर्म संस्कृति ऊ गर्ने। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। विदेशी पाहुना आउँदाखेरि चाहिँ पहिले भारतमा के प्रचलन थियो भने, सानो लाग्छ तर यो मिनिङफुल छ, धेरै नै मिनिङफुल छ। के दिने गिफ्ट भन्दाखेरि जस्तो यहाँ के अरे नगरको चाबी के के भनिन्छ नि त, त्यस्तै गरेर गिफ्ट दिने गरिँदो रहेछ। ताजमहलको मिनिएचर
ए, ताजमहलको सानो आकृति।
आकृति दिँदो रहेछ। त्यो दिँदाखेरि चाहिँ अनि नरेन्द्र मोदीले राष्ट्रपतिलाई भनेछन्, यो प्रचलन कहिलेदेखिको हो र यो प्रचलनको आधार के? के भारतवर्षको पहिचान हो त ताजमहल? ताजमहल एउटा राम्रो चाहिँ मतलब मोनुमेन्ट हो, तर पहिचान हो कि होइन त? त वैदिक कालदेखि भारतको पहिचान छ भन्ने हामीहरू, अनि ताजमहल बनेको कसले, बनाएको कसले भन्दाखेरि अब प्रणब मुखर्जीजी अब पहिलेदेखि चलिआएको छ। त्यस कारण त्यसमा यो चलन त कुनै संवैधानिक संहिता होइन त, कुनै कुरो त होइन भनेपछि सिम्पली उनले चाहिँ एउटा प्रेसवालालाई डाकेर the best possible चाहिँ कागजमा, सबभन्दा राम्रो चाहिँ कागजमा गीता छाप भन् अङ्ग्रेजीमा, संस्कृत र अङ्ग्रेजी भर्सन गरेर गीता जे होस् गीताको अब के छाप्न लगाएर, अनि त्यस पछाडि चाहिँ यो चाहिँ भारतीय संस्कृति, भारतीय भने कल्चरल टेरिटोरीको कुरा गरेँ है मैले।
ए,
यो के भने हामीले इन्डिया is a continent भन्ने म चाहिँ चर्चिलको थ्योरीसित विश्वास गरेँ, not only a country. अहिलेको इन्डियाको जोग्राफिकल टेरिटोरीले मात्रै भारतीय संस्कृतिको गर्वलाई धारण गर्ने अधिकार राख्दैन। हेर्नुहोस्, त्यस कारण त्यो उनले चलाए, त्यसलाई गर्वको विषय बनाए। तपाईँले सिन्जो आबेलाई गीता दिएको, नेतन्याहुलाई गीता दिएको देख्नुभयो नि त, गीता गयो।
ताजमहलको ठाउँमा गीता गयो।
त्यसरी त्यो प्रति उनीहरू चाहिँ गीता वेद उपनिषदप्रति गर्व गर्ने र संस्कृतिप्रति गर्व गर्नेतिर गए। गङ्गा गया संस्कृतिप्रति हामी गङ्गा गया संस्कृतिलाई डिसमेन्टल गर्नेतिर गयौँ। त्यसकारण अब यो एकदमै सैद्धान्तिक भावभूमिकै द्वन्द्व त छ दुवैतिर। त्यो द्वन्द्व तपाईँको पोलिटिकल र डिप्लोमेटिक डिलिङमा पनि देखा पर्छ एक दिन। त्यो हो अर्को आपत मैले भनेको। त्यो द्वन्द्व देखा पर्नु भनेको अर्को आपत हो। हेर्नुहोस्, तेस्रो कुरो के छ भन्नुहुन्छ भने आपत भारतमा हाम्रो ठुलो सोसल क्यापिटल थियो। मैले अरू ठाउँ पनि एक दुई ठाउँ यो कुरो उठाएको छ। त्यो के थियो भने भारतको सत्ता त पहिले बीजेपी सङ्घ परिवारवालालाई कुरा नगरौँ, भारतको जुन सत्ता हो सुरुमा वल्लभभाइ पटेल, पछि इन्दिरा गान्धी र त्यहाँको चाहिँ मतलब इन्टेलिजेन्स RNAW सबै चाहिँ नेपालको सार्वभौमिकताप्रति उनीहरूको दृष्टिकोण नकारात्मकै हो। नेपाल अलग अलग किसिमको सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएकोमा हेर्नुहोस्, अब त रको त एउटाको आइ पनि के अरे आत्मकथा आइ पनि सकेको छ के यादवको होइन। अनि त्यो अवस्थामा पनि नेपाल चाहिँ किन सिक्किम जस्तो भएन त? गरे भए त कति थियो नेपालको सेना? अब चाइना त देखिहाल्यौँ, राजा वीरेन्द्रको कोरोनेसनमा आउँदाखेरि त्यत्रो चाहिँ मतलब चोग्याललाई प्रोभोक गर्यो, त्यहाँ गएर इन्डियाले चाहिँ एनेक्सेसन गर्नलाई सेना पठाउँदाखेरि त्यो नगर म पनि सेना पठाउँछु भनेर एक शब्द बोलेन। उसको पनि सन्धि सर्पणमा होइन त, उसको पनि चाहिँ मतलब सीमा जोडिएको थिएन। ऊ बीपी कोइरालासित त्यत्रो राम्रो रिलेसन गर्यो, नेहरूले प्रोभोक गरेर बीपी कोइरालालाई चाहिँ महेन्द्रलाई आफलमा लगाउँदाखेरि चुँ बोलेन। त्यो स्थिति देखियो नि त चाइनाको। हेर्नुहोस्, अनि त्यसकारण हाम्रो चाहिँ त इन्डियाले एनेक्सेसन गर्नलाई चाहिँ मिलिटरी मार्च नै गरे भए पनि चाइनाले कति प्रोटेस्ट गर्थ्यो होला त्यतिखेर, मलाई त विश्वास लाग्दैन। तर किन बच्यो? एउटा बच्नुको पछाडि एउटा ठुलो अर्को पनि कारण थियो, त्यो हो भारतभित्रको नेपालको सोसल क्यापिटल। त्यो महेन्द्रको म धेरै कुराको आलोचनाको बावजुद त्यो सोसल क्यापिटल निर्माण गरेको हुनाले म महेन्द्रलाई स्याल्युट गर्छु। त बीपी कोइरालाले निर्माण गर्नुभएको होइन त सोसल क्यापिटल। त्यो भारतमा के थियो भन्नुहुन्छ भने हरेक भारतीय जनता नेपाल अलग हिन्दू राष्ट्र भएकोमा र नेपालमा अलग हिन्दू नरेश भएकोमा गर्व गर्थे।
भारतभित्रको सोसल क्यापिटल भन्नाले
सत्ता नेपालप्रति आक्रामक भयो भने पनि त्यहाँको जनताले नेपाल अलग हुनुपर्छ, नेपाल हाम्रो आस्थाको केन्द्र हो, नरेश छ, हाम्रो आस्थाको केन्द्र भनेर रखवाली गरेको थियो।
किनभने यो हिन्दू राष्ट्र थियो र यहाँ नरेश थियो।
त्यो सोसल क्यापिटल हामीले समाप्त पारेका छौँ अहिले। हेर्नुहोस्, यो गम्भीर कुरा हो। दोस्रो के थियो भने भारतको चाहिँ फेरि नेगेटिभ सोसल क्यापिटल निर्माण गऱ्यौँ हामीहरूले। कसरी भन्नुहुन्छ भने भारतको चाहिँ इभन मुस्लिम पनि एन्टी पाकिस्तान छ। हामीहरू कहाँ यहाँ चाहिँ मतलब अहिले पाकिस्तान मेनिया छाएको छ,
भारतको विरोध गर्नु नै राष्ट्रवाद।
राष्ट्रवाद पाकिस्तान मेनिया छाएको छ। अनि नेपालीहरू चाहिँ पाकिस्तान परास्त भयो भनेपछि भारतीय जनताहरू नेपालको विरुद्धमा लाग्यो। एक समर्थन समाप्त पारिदिने, उल्टो तिनीहरूलाई विरुद्धमा पुर्याइदिने काम नेपालकै नेतृत्वबाट भएको छ, नेपालकै राजनीतिक सङ्गठनहरूले गरेका छन्। हेर्नुहोस्, यो गम्भीर विषय हो। ठिक विपरीत के छ भने त्यो नाकाबन्दीले गर्दाखेरि चाहिँ एउटा नेगेटिभ इन्भाइरोमेन्ट भयो होइन, त्यो इन्डियाको गलत निर्णयले त्यतिखेरको सायद अब भर्खर भर्खर सत्तामा आएका थिए, अब ब्युरोक्राटहरूको फिडब्याकबाट पोलिटिकल्ली
आएका थिए नि विदेश सचिव एकजना काठमाडौँमा।
थिए होइन, अनि त्यो इम्प्याक्ट भयो। सायद अहिलेको अवस्था भयो भए मोदीले त्यो निर्णय नगर्थे पनि होला होइन। अनि ठिक उल्टो के छ भन्नुहुन्छ भने नेपालको राजनीतिक नेतृत्वहरू चाहिँ नेपालको नै भित्रकै सोसियल क्यापिटल लुज गर्ने, विधर्मीहरूको संस्कृतिलाई को गोटी बनेर र आफ्नो संस्कृतिलाई अपमान गरेर उताबाट चाहिँ राहुल गान्धी पनि आएर त्यो संस्कृतिलाई रिकग्नाइज गर्ने,
मानसरोवर पुग्ने,
पशुपतिनाथ दर्शन गर्ने, नरेन्द्र मोदी पनि आएर मुक्तिनाथ र पशुपतिनाथ जाने। यहाँको जुन कल्चरप्रति गर्व गर्ने ठाउँमा उनीहरू हिन्दुस्तानी नेताको सोसल क्यापिटल चाहिँ बढ्ने। यसबाट पनि कुनै, अब मलाई यसको व्याख्या चाहिँ नसोध्नुहोस्, अर्को आपत आउन सक्छ है, त्यो चाहिँ महाआपत पनि हुनसक्छ। त्यो चाहिँ त्यो हेर्नुहोस्, त्यो नसोध्नुहोस्, मैले यति भनेपछि जानेकारले बुझ्छन्, मैले यति नै हो सिग्नल गरेँ।
त्यो के हो? अलिकति सिग्नल गर्नु न।
अब अर्को यो, र अब महाआपत हारे भने चाहिँ महाआपत के हो भन्नुहुन्छ भने मोदीले चाहिँ जिम्मा लिने भनेको पोलिटिकल लेभलबाट नेपालसित डिल गर्ने हो। 10 वर्षसम्म मनमोहन सिंहले के गरे डिल भने एउटा रको स्टेसन म्यानेजरबाट हाम्रो पोलिटिक्स म्यानेज भएको होइन, होइन।
हो,
अनि त्यो कङ्ग्रेस आएको नेतृत्व आउनु भनेको चाहिँ रको स्टेसन म्यानेजरलाई जिम्मा लाउने होइन। अनि रको स्टेसन म्यानेजरलाई जिम्मा लगाएपछि त विवेक जौरीलाई जिम्मा लगाएपछि, हर्मित थाराकानलाई जिम्मा लगाएपछि हाम्रो देश कहाँ पऱ्यो, को गतिग्रास के भयो?
उसले महत्त्व नै दिएन।
अनि त महाआपत हो कि होइन? ए उसको स्कुल भनेको रामनाथ कावाका पालादेखि के थियो त? स्कुल भनेको कुनै न कुनै किसिमबाट नेपाललाई एनेक्सेसन गर्ने गौँडा खोज्ने पनि त स्कुल त हो नि त। त्यो डकुमेन्टेड कुरा त हामीले पत्याउनु पर्यो। र पोलिटिकल नेतृत्व पनि सोही बमोजिमको, जसलाई नेपालको अलग धर्म संस्कृति र नेपाल अर्को अलग सांस्कृतिक पहिचान भएको मुलुकको रूपमा देख्नु नै छैन। काङ्ग्रेसीहरूलाई, भारतका काङ्ग्रेसीहरूलाई देख्नु छैन, भारतका लिबरल र लेफ्ट लिबरलहरूलाई देख्नु छैन, त्यो मतलबको विषय होइन। अनि जिम्मा पनि इन्टेलिजेन्सको एउटा स्टेसन म्यानेजरले लिने भएपछि कतिमा आपत आउला त?
मोदीज्यूले त डाइरेक्ट डिल गर्नुहुन्छ होइन?
त्यो गरे हो, हामीलाई पचेन नि, हामीलाई सेकुलरिजममा सती नगई भएन, दुईटाको टाउको ठोक्यो, अब नराम्ररी चाहिँ टुटुलको दुइटैको उठ्यो
अब उहाँले पनि त्यस्तो कुनै स्टेसन म्यानेजर खडा गर्ने सम्भावना देखिन्छ कि फेरि आफै डिल गर्नु होला?
होइन। अब त्यो त म यसै भन्न सक्दिनँ, तर बीजेपीले भर्सक चाहिँ पोलिटिकल लेभलबाटै डिल गरिरहेको हो अहिलेसम्म।
तपाईँले विभिन्न आपतहरूको व्याख्या गर्दा म पहिलो आपततर्फै तपाईँको ध्यान आकर्षण गराउँछु। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि उनीहरूले अब विशेष दबाब दिन्छन् भनेर तपाईँले भनिसकेपछि राजा फर्काउने खेल हो?
अहिलेसम्म त त्यो सतहमा आएको छैन। राजा स्वयंले पनि म फर्किनुपर्छ भनेर प्रस्ताव राखेका छैनन्। त्यसकारण त्यो स्थिति तुरुन्त त देखिँदैन, तर राजा जाने स्थिति पनि त तुरुन्त देखिएको थिएन।
गणतन्त्र जानु भनेको त राजा आउनु त हो नि, होइन र?
राजा पहिले जतिखेर विस्थापित भए त्यो विस्थापित हुने स्थिति पनि त तुरुन्त देखिएको थिएन। त्यो विस्थापन पनि नाटकीय नै थियो। त्यसकारण कुनै नाटकीय टर्निङ पोइन्ट छ भने त मेरो विश्लेषणभित्र नपरेका नाटकीय टर्निङ पोइन्ट हुनसक्छ। संसारमा सबै चाहिँ अरुण सुवेदीको बुद्धिभित्रै पर्छ भन्ने त जरुरी छैन।
तपाईँले व्याख्या गरे जस्तो यदि अमेरिका र युरोपियनहरूले नरेन्द्र मोदीलाई रुचाएका होइनन् र उनीहरूको रुचि नहुँदा, रुचि मोदी नहुन् भन्ने हुँदा हुँदै पनि मोदी त्यसरी राइज भएर आयो भने नेपालमा र साउथ एसियामा अमेरिकन र युरोपियन एक्टिभिटी अब बढ्छ कि घट्छ?
होइन, नेपाल र भारतको तनाव बढाएर नेपालमा कारगर उपस्थिति हुने रणनीतिमा त लाग्छन् नै युरोपियन र युरोपियनहरू त के अब आफैलाई त धेरै तनावमा छन् युरोपियनहरू, अमेरिकनहरू भनौँ,
हिजो पनि उनीहरूले छेक्न सकेनन् नि सङ्घीयता, धर्मनिरपेक्षता भारतहरूले सकेनन्।
सकेनन्, गणतन्त्र पनि सकेनन्। अन्तिमसम्म करण सिंह ल्याएर चाहिँ मतलब एउटा सानो सानो केही रोलमा राजालाई राख, सेरेमोनियल रोलमा भनेकै हो नि त, अन्तिममा पनि करण सिंह आएर भने होइन र।
अब सक्छन् भन्ने के छ? अब पनि भारत र चाइनालाई अमेरिकन र युरोपियनहरूले हराउन सक्छन् नि यो मामिलामा त।
अब यसमा चाहिँ के छ भने एउटा आधार छ। के आधार छ भन्नुहुन्छ भने कङ्ग्रेस आईको स्कुल अफ थट, खास गरिकन सोनिया गान्धी र मनमोहनको लिडरसिपको कङ्ग्रेस आईको स्कुल, नरेन्द्र मोदीजीको स्कुल अफ थट चाहिँ बिल्कुल अलग अलग कुरा हुन्। उनीहरूको फरेन पोलिसीदेखि लिएर सबै पोलिसीहरू चाहिँ अलग अलग किसिमले गाइडेड छन्।
जतिखेर सोनिया गान्धी र मनमोहन सिंहको नेतृत्वको सरकारहरू बन्यो, सोनिया गान्धीको पार्श्व नेतृत्वमा सरकार बन्यो भनौँ, त्यसको चाहिँ के थियो भने अमेरिकासित स्ट्राटेजिक पार्टनरसिप गरेर अगाडि बढ्ने र चीनलाई सामना गर्ने भन्ने थियो स्पष्ट। उनीहरू त्यो नीतिमा अगाडि बढे र कम्प्लिटली अमेरिकन कोरियोग्राफीभन्दा बाहिर जान हिम्मतै भारतको इस्टाब्लिसमेन्टको, पोलिटिकल इस्टाब्लिसमेन्टको थिएन। र त्यहाँ पनि अब चाहिँ कस्तो भने श्याम शरणहरू जस्ता मान्छेहरूको वर्चस्व भयो,
म त्यही सोध्दै थिएँ।
जो कम्प्लिटली चाहिँ त अमेरिकन स्क्रिप्टभन्दा बाहिर गएर एक शब्द पनि काम नगर्ने खालका मान्छेहरू, अनुहारमा भएको काम चाहिँ अमेरिकनहरूको, त्यस्ता मान्छेहरूको वर्चस्व बढ्दै गयो।
अनुहारमा भारतीय, काम चाहिँ अमेरिकन।
त्यसले चाहिँ मतलब साउथ ब्लक मात्रै नभएर इन्टेलिजेन्सदेखि लिएर सारा ब्युरोक्रेसी पनि प्रभावितै भएको हुनुपर्छ। 10-8 वर्ष भने त लामो समय हो नि, 10 वर्ष भने, 10 वर्षमा र त्यही सेटअपको दुष्परिणाम चाहिँ नाकाबन्दीको रूपमा रिफ्लेक्ट पनि भएको, नरेन्द्र मोदीलाई फेल पनि गराउने, नेपालमा आफूलाई, नेपाललाई भारत नरेन्द्र मोदी नेतृत्व भएको भारतबाट आइसोलेट गराएर पहिलेको अवस्थालाई बरकरार राख्ने नीति अन्तर्गतै त्यो भएको पनि हुनुपर्छ। किनभने त्यो नाकाबन्दीमा गएर पुलमा बस्ने मान्छेहरू चाहिँ अहिलेसम्म आइपुग्दाखेरि भारतीय जनता पार्टी र सङ्घ परिवारको नजिकका मान्छेभन्दा पनि यहाँसम्म कि अमेरिका, साउदी अरेबिया हुँदै कतिपय त पाकिस्तानसित पनि विवादास्पद सम्बन्ध भएका, मधेसी अनुहार भएका, आफूलाई भारत परस्त भन्ने मान्छेहरूको वर्चस्व बढी देखिएको थियो। जसले त्यो नाकाबन्दीका को जिम्मा लिए तिनीहरूले कहिले पनि नेपालमा भारतीय जनता पार्टी र सङ्घ परिवारको एजेन्डामा कहिल्यै प्रवेश गरेन। ती को थिए भन्ने त बुझ्नु पऱ्यो नि त हामीहरूले, होइन?
एकदम हो।
अनि तिनीहरू पनि त्यसरी नै लगाइएका मानिसहरू नै हुनुपर्छ। त्यसैले एक किसिमको भयङ्कर ठुलो दबदबा चाहिँ त अमेरिकनहरूले यहाँ अब निर्माण गर्छन्। हेर्नुहोस्, एकदमै ठुलो, त्यो त अब सुरु पनि भइसकेको छ, त्यो।
अमेरिकन राजदूतका चलखेलहरू, उनलाई त परराष्ट्रले बोलाएर प्रश्नीकरणै सोधिसक्यो।
हजुर, त्यो पनि अब कहीँबाट के गरेको भनेर प्रश्न सोधेपछि प्रष्टीकरण सोधेको हुनुपर्छ। स्वतन्त्र रूपले प्रष्टीकरण सोधे हो भन्ने लाग्दैन मलाई।
ए
अब नागरिकताको विषय त मैले बोलिसकेको छु नि।
नागरिकताको विषय पनि त्यस्तै होला होइन?
नागरिकताको विषय डेलिबरेटली लिएर आएर यो मोदी चाहिँ निर्वाचन पछाडि आउने सम्भावना पहिले नै आकलन गरेपछि मोदीले जे कुराको लागि नेपालमा दबाब सिर्जना गर्छन् त्यो दबाब सिर्जना गर्न सक्ने वातावरण निर्माण नहोस्, पहिले नै एन्टी इन्डियन प्रोभोकेसन क्लाइम्याक्समा पुगोस् भन्ने कुराले लिएर आइएको थियो त्यो नागरिकता भन्ने विधेयक। त्यो कसो कसो गर्दाखेरि त्यो जुडिसियल इन्टरभेन्सन अथवा कता कताबाट गर्दाखेरि त्यो प्रोभोकेसन भएन।
भनेपछि हाम्रो यो अहिलेको ओली सरकार या भनौँ यहाँका मुख्य राजनीतिक दलहरू दोहोरो चेपुवामा छन्, एका भारततर्फको, अर्को चाहिँ पश्चिमाहरूको।
होइन, तपाईँले चाहिँ गलत काम गरेपछि त परिन्छ त हौ। पहिले सुरुदेखि नै त गलत डिपार्चरमा हिँड्नु भएको छ, अब परिणाम भोग्नुहोस्,
आफ्नो भन्ने केही पनि भएन,
आफ्नो भन्ने केही पनि भएन।
जे बाहिरकाले भन्यो त्यही गर्ने।
ऊ त्यो किन मैले भने रामवरण यादवको कुरै आएको छैन। सुभाष नेमाङले रामवरण यादवलाई चाहिँ संविधान जारी गर्नलाई राति भए पनि तयार बस्नुहोस् राष्ट्रपतिज्यू भनेर अनुरोध गर्दाखेरि अनि कस्तो संविधान, त्यो संविधान तपाईँले पढ्नु भएको छ सभामुखज्यू भन्दाखेरि मैले पनि पढाएको छैन भनेर सुभाष नेमाङले भने भनेर त आएको छ त भाइ। रामवरण यादवकै चाहिँ मतलब चाहिँ मुखबाट आएको कुरा भनेपछि संविधान कसले लेखेको थियो होला, कस्तो आएको थियो होला, राष्ट्रपति कहाँ सभामुखले गरेको अनुरोध।
राष्ट्रपति रामवरण यादव
अनि बुझ्नु परेन हामीहरूले, अनि कसका एजेन्डा आयो। मैले त भन्दैकै छ त जयपाल घाईको एसएको नेपाली रूपान्तरण हो, यो अनुवाद हो भनेर
कसको?
जयपाल घाईको।
उनले लेखेको, हिन्दीमा लेखे नेपालीमा रूपान्तरण भयो, अङ्ग्रेजीमा,
हिन्दीमा होइन, उनले अङ्ग्रेजीमा लेखे, उनी हिन्दुस्तानी होइनन्।
ए अङ्ग्रेजीमा लेखे नेपाली रूपान्तरण भयो भने पश्चिमाहरूको निर्देशनमा आएको संविधान।
नाम अब भारतेली, कुनै जमानामा भारतेली मूलका, अहिले चाहिँ केनियाका नागरिक।
अच्छा अच्छा अच्छा। अब तपाईँले धेरै आपतको व्याख्या गरिरहँदा यो ओली सरकारमाथिको आपत के हो?
एकदम स्पेसिफिक
ओली सरकार त के छ भने नेकपाको सरकार भन्नुहोस्, अब ओली सरकार भने त नेकपाको सरकारको नेतृत्व परिवर्तन भए पनि, नेकपा फुटेर अर्को पर्म्युटेसन कम्बिनेसन भए पनि त्यो चाहिँ मतलब भारत र चीनका लागि समाधानको विषय होइन र नेपालीहरूका लागि पनि समाधानको विषय होइन। त्यसकारण केपी ओली प्रधानमन्त्री हुनु र नहुनुसित त्यत्रो तात्विक अर्थ लाग्ने अवस्था छैन र अहिलेको पार्लियामेन्टको कम्पोजिसनले उनीहरूको एक्सपेक्टेसन फुलफिल गर्ने अवस्था पनि छैन।
उनीहरू एजेन्डामा जान्छन्।
हेर्नुहोस्, सेक्युरिटी र कल्चरल एक्सपेक्टेसन। अनि यो अवस्थामा त एउटा गम्भीर द्वन्द्व त हुन्छ। एउटा यो चाहिँ आपत हो। महाआपत चाहिँ किन आउँदैन भने हाम्रो सोभरेन्टीमाथि चाहिँ च्यालेन्ज हुँदैन, हाम्रो टेरिटोरियल सोभरेन्टीमाथि च्यालेन्ज हुँदैन। त्यसकारण नरेन्द्र मोदी आउँदाखेरि महाआपत हुँदैन। नरेन्द्र मोदीका प्रतिपक्षीहरू आएको भए त्यसको सम्भावना पनि हुन सक्थ्यो।
भनेपछि नेपालमा वामपन्थीहरूको वर्चस्व बढेको या भनौँ वामपन्थीहरू शक्तिशाली हुँदै गएको हाम्रा छिमेकी राष्ट्रलाई मन पर्दैन।
अनि वामपन्थी नै मन नपर्ने भए त कम्युनिस्ट नै शासन भएको भियतनामसित भारतको किन त्यत्रो सुमधुर सम्बन्ध हुन्थ्यो?
नेपालका पात्र फरक भए नि,
पात्र र प्रवृत्ति पनि फरक भयो। पात्र त प्रवृत्तिले निर्धारण गर्ने हो, प्रवृत्ति फरक भयो,
धोका मात्रै भयो।
धोका मात्रै भयो।
अब के चाइना र इन्डिया ग्लोबल पोलिटिक्समै मिलेर अगाडि बढ्ने आन्दोलन गर्न सकिन्छ?
अब चाइनालाई पनि के छ भने अमेरिकाले जसरी चेपारोमा पारिरहेको छ, जस्तो मोदीलाई त निर्वाचनको अन्तिम अध्यायमा आएपछि त्यो इरानसितको तेल डिल चाहिँ लाई स्थगन गर्नुपर्ने नै बाध्यात्मक स्थितिमा पुर्याइदियो अमेरिकाले। चीनले पनि केसम्म भनौँ भने अमेरिकासितको सम्बन्ध, मेरो ट्रेड सम्बन्ध सुमधुर हुन्छ भने म इरानसित तेल किन्दिनँ भन्नेसम्म चीनले पनि भनिसक्यो। भने अमेरिकाले यत्रो हायल कायल बनाएको छ दुइटैलाई भने दुईटा एक ठाउँ भएनन् भने अलग अलग किसिमले अरू हायल कायल हुनुपर्छ भन्ने स्थिति आउन सक्छ। यसमा एउटा अर्को पक्ष के छ भने हामीले रसियालाई कहिल्यै बिर्सनु हुँदैन। रुसको चीन र भारतको तनाव शिथिलीकरणमा सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले चाहिँ सी जिनपिङ, पुटिन र नरेन्द्र मोदीको चाहिँ एकदमै यो तीन चलयुक्त समीकरणले अन्तर्राष्ट्रिय राजनीतिमा एउटा अलग किसिमको दृश्य निर्माण गर्न सक्ने सम्भावना हुन्छ।
तर कहिलेकाहीँ
र के भयो भन्नुहुन्छ भने ब्रिक्समा ब्राजिल र साउथ अफ्रिकाको रेजिम चेन्ज गरेपछि भारतमा पनि त्यही अवस्था निर्माण गरिदिने रणनीति चाहिँ यसपालि असफल भएको छ अमेरिकनहरूको। ब्राजिल र साउथ कोरियामा चाहिँ सफल भयो, भारतमा चाहिँ असफल भएको छ अहिलेलाई।
अब तपाईँले पुटिन, सी जिनपिङ र मोदीको त्यो कुराकानी गर्दाखेरि कहिलेकाहीँ डोकलाम जस्ता घटनाहरू पनि आउँदा रहेछन् कि भारत र चीनका बिचमा?
अनि त्यो द्विपक्षीय घटना हुन् र द्विपक्षीय रूपमै नै त्यो समाधान पनि भए। उनीहरूको बिचमा तनाव छैन भन्ने होइन, तर उनीहरूको बिचमा तनाव भए पनि के छ भने खास गरिकन त्यो मात्र होइन, पाकिस्तानको विषयलाई लिएरको पनि दृष्टिकोणमा तनावहरू छन्। त त्योभन्दा बाहिरको जसको हामीहरूका वर्तमान तनावहरूलाई एज it is राखेर बाँकी मुद्दाहरूको डिल गर्ने जुन फिलोसफी छ दुइटै देशको, त्यस अन्तर्गत बाँकी मुद्दाहरूमा उनीहरूले समान धारणा बनाएको अवस्था पनि छ।
पाकिस्तानलाई चाहिँ के गर्छ नि मोदीज्यूले? पाकिस्तानसँगको सम्बन्ध के हुन्छ? किनभने चुनावको बेला ठुलो तनाव भयो, पुलुवाको कुरा त हामीले जोडेकै छैनौँ अझै, होइन?
हजुर,
तपाईँको योभन्दा अगाडिको कुराकानीमा तपाईँले भनिसक्नु भएको थियो कि त्यो कुरालाई लिएर यो सरकारमाथि अर्को आपत आउने बेला छ भनेर।
हो, पुलवामा।
त्यो पुलुवाको घटना पाकिस्तानसँग पनि जोडिन्छ र हाम्रो नेपालले देखाएको व्यवहारसँग पनि जोडिन्छ।
अब पाकिस्तानमा के छ भने आज मात्रै एउटा इन्टरनेसनल काहीँ मैले मिडिया भनेर त्यो एनालिसिस हेरिरहेको थिएँ, बाजुवा, जनरल बाजुवा र इमरान खानको बिचमा चाहिँ रिफ्ट सुरु भयो भन्ने न्युजहरू आइरहेको थियो। इमरान खानलाई चाहिँ खास गरिकन आर्मी र आइएसआईले नै एउटा पपेट र पपुलर लिडरको रूपमा लिएर आएको हो। त्यहाँ नवाज शरीफहरू जस्ता मान्छेलाई त डिक्टेट गर्न गाह्रो हुन्थ्यो नि त।
अनि नवाज शरीफ र नरेन्द्र मोदीको बिचमा चाहिँ टेन्सन पेसिफाई हुने स्थिति, त्यो तनाव शिथिलीकरणको अध्यायमा अग्रसर भएपछि चाहिँ आपत आइलागेको त हो नि त नवाज शरीफलाई। मैले त बारम्बार भनेको छु नि, पाकिस्तान र भारतको तनाव शिथिल हुने अवस्था आयो भने पाकिस्तानमा चाहिँ त्यो रेजिम चेन्ज भइहाल्छ।
ए
किन भारतलाई पनि जहिले तहिले इङ्गेज राख्नका लागि एउटा क्षुद्र शक्ति चाहियो क्या पाकिस्तान, किन मिलिटरीले पनि अलिकति शक्तिशाली छ। अब त्यही अवस्था चाहिँ श्रीलङ्कामा पनि निर्माण गर्न खोजिएको, मालदिप्समा पनि निर्माण गर्न खोजिएको, नेपालमा निर्माण गरिएको। त भारत घेर स्ट्राटेजी अन्तर्गत त हो नि त अमेरिकनहरूले निर्माण गरे हो नि।
अघि नै हामीले भारतलाई घेराबन्दी गर्ने अथवा भनौँ नरेन्द्र मोदीलाई घेराबन्दी गर्ने
भारतलाई घेराबन्दी गराएर भारतलाई विक बनाएर गुवा गरेर चीनलाई घेर्ने नीति अन्तर्गत आफ्नो रणनीतिक साझेदार बनाउने, त्यो अमेरिकाको पोलिटिक्स त स्पष्ट छ नि।
पाकिस्तानमा पनि प्रयोग हुन्छ, त्यसमा पाकिस्तानमा पनि प्रयोग हुन्छ।
हजुर, पाकिस्तानसित जे सम्झौता गर्न, भारतले तिम्रो रणनीतिक साझेदार हुन्छु र चीनलाई घेर्नका लागि तिमीलाई म जे पनि सहयोग गर्छु भनेर अमेरिकालाई विश्वास दिलाउन सक्यो भने 2 मिनटमा पाकिस्तान टुक्राइदिन्छ अमेरिकाले। भारतसित त्यो विश्वासको अवस्था निर्माण नभएको कारणले नै अहिलेसम्म पाकिस्तान बचेको छ।
इन्डियाको अथवा भनौँ नरेन्द्र मोदीज्यूको त्यस्तो के स्ट्यान्ड हो अथवा भनौँ अमेरिका र भारतबीच सम्बन्ध प्रबलीकरण नहुनुको कारण चाहिँ के मुद्दा हो त्यो?
सुरुमै तपाईँले यसरी हेर्नु पर्यो, कस्तो छ भने नि, बडो इन्ट्रेस्टिङ चाहिँ एनालोजी छ भारतीय राष्ट्रिय कङ्ग्रेस र बीजेपीको एउटा पक्षमा। चाहिँ जवाहरलाल नेहरू शान्त स्वभावका मान्छे थिए र लगभग लगभग ब्रिटिस परस्त मान्छे थिए।
ए
तर उनकी छोरी इन्दिरा गान्धी बिल्कुल जवाहरलाल नेहरूभन्दा उल्टो स्वभावकी आइन् र उनी चाहिँ एकैचोटि अब 59मा जतिखेर कङ्ग्रेस पार्टी टुट्यो, टुटेपछि त कम्युनिस्टको सपोर्टले उनको सरकार बन्या हो इन्दिरा गान्धीको। 59मा 59 होइन 69मा कम्युनिस्ट पार्टीको सपोर्टबाट उनले सरकार बनाएपछि धेरैवटा कम्युनिस्ट एजेन्डाहरू चाहिँ उनले एडप्ट गरिन्, जस्तो ब्याङ्क, कतिपय प्रतिष्ठानहरूको औद्योगिक प्रतिष्ठानको राष्ट्रियकरण, ब्याङ्कको राष्ट्रियकरण होइन। अनि हुँदै हुँदै अन्तिममा आएर चाहिँ तपाईँको संविधानको प्रिएम्बलै परिवर्तन गरेर जुन चाहिँ बेनेगल नरसिंह राव र अम्बेडकर चेयरम्यान, वास्तवमा धेरै मान्छेले इन्डियनहरू म छक्क पर्छु कहिलेकाहीँ, यस्तो कुरा किन चाहिँ ल्याउँदैन। वास्तवमा भारतको कन्स्टिट्युसन बनाउने त बेनेगल नरसिंह राव हुन्, फिजिसिस्ट टर्न इन्टु जुरिस्ट उनी हुन्। त्यो संविधानको प्रिएम्बलमा हुँदै नभएको कुरा चाहिँ समाजवाद र धर्मनिरपेक्षता हालिदिन् इन्दिरा गान्धीले जबरजस्ती। सेकुलर होइन नि त अम्बेडकर र बेनेगल नरसिंह रावले बनाएको संविधान भारतको, त्यो धेरैलाई थाहा छैन हेर्नुहोस्। अनि इन्दिरा गान्धीको चाहिँ त्यो स्थिति देखियो। तर नरेन्द्र मोदीमा एउटा त अब यो कल्चरल आस्पेक्ट र अहिले चाहिँ लेफ्टहरू फेरि चाहिँ के भन्नुहुन्छ भने त्यतिखेर रुस परस्त लेफ्टहरू अहिले अमेरिका परस्त भएका छन् सबै, लेफ्ट एन्ड लेफ्ट लिबरलहरू। अचम्मको विषय छ नि त। दक्षिण एसियाको कुरा गर्दैछु म। अनि अहिले आएर चाहिँ के हो भन्नुहुन्छ भने भारतीय जनता पार्टीको पनि अटल बिहारी वाजपेयीजी चाहिँ लिबरल, अलिकति एडप्टिभ प्रकारको हुनुहुन्थ्यो, अथवा झन्डै चाहिँ मतलब भारतीय जनता पार्टीको नेहरूको स्वभावको मान्छे। तर उहाँको उत्तराधिकारीको रूपमा देखा परेका नरेन्द्र मोदी चाहिँ बिल्कुल स्ट्रङ, एसर्टिभ खालका देखे, इन्दिरा गान्धीको जस्तो स्वभाव झन्डै नरेन्द्र मोदीमा देखिन्छ, त्यो स्थिति देखिन्छ। त्यसका अब नरेन्द्र मोदीको फेरि अर्को कुरा के देखियो भने जुन भारतको धर्म संस्कृतिप्रतिको मोह एक, इन्डिया फर्स्ट भन्ने अब केही शर्तहरू छन् नि त, जस्तो रक्षा सौदा, रक्षाको जुन इक्विपमेन्टको म्यानुफ्याक्चरिङमा मनमोहन सिंह हुँदाखेरि चाहिँ भारत धेरै कमजोर भएर गयो। मनमोहन सिंह मात्र होइन, 90को पछाडि धेरै कमजोर भएर गयो। अलिकति वाजपेयीजीले त ल्याउन खोजे, फेरि हारे, कमजोरै भयो भारत। त्यो अवस्थामा उसले चाहिँ डिफेन्स डिल गर्नुपर्छ भने भारतमै म्यानुफ्याक्चर गर्नुपर्छ, त्यो इक्विपमेन्ट हाइब्रिड भारतीय भर्सन आउनुपर्छ भनेर उनले चाहिँ शर्तहरू अगाडि राखे। त्यो शर्त अगाडि राख्नुको अर्थ के हुन्छ भने यस्तो ठुलो ठुलो डिफेन्स इक्विपमेन्टहरूको चाहिँ जसबाट तपाईँले आयात गरेका छ जुन देशले, त्यसको किल स्विच भनेर चाहिँ म्यानुफ्याक्चरिङ कन्ट्रीसितै हुन्छ। जस्तै F-16, पाकिस्तानको F-16 चाहिँ अमेरिकाको सहमति बिना उडाउन सक्दैन र सहमति बिना उठाएर अमेरिकालाई इन्फर्मेसन भयो भने किल स्विचले ती सबै विमानहरू एकैचोटि नउड्ने बनाइन्छ नि। जस्तो तपाईँको अब मोबाइल सेट भन्नुहोस् न, म्यानुफ्याक्चररले चाह्यो भने संसारभरिका मोबाइल सेटहरू एकैचोटि डिएक्टिभेट हुन सक्छन् नि त। त्यस्तो स्थिति कन्ट्रोल किल स्विच हो नि त त्यो।
कन्ट्रोल उसैसँग हुन्छ।
अनि त्यस्ता कि डिफेन्स इक्विपमेन्टहरूको किल स्विच चाहिँ अमेरिका रसियासित भयो भने त गाह्रो भयो। त्यो भएर अनि जसले पनि उनीहरूको डिमान्ड के हुन्छ भने मेक इन इन्डिया भने नि उनले त डिफेन्स इक्विपमेन्टमा, त्यो भनेको कारण त्यो हो। उनी चाहिँ भारतलाई सैनिक रूपले चाहिँ अगाडि बढाउन थाले। त्यो कुरो अमेरिकनहरूलाई चित्त बुझेन, मन परेन भयो।
कन्फ्लिक्टको कुरा त्यही हो एउटा।
अनि त्यसै अनुसार उनले चाहिँ त्यो S-400 missile defence system रसियाबाट deal गरे। रसियाकै मिखाईको हाइब्रिड हो क्या, सुखोई पनि भारतले गरिराखेकै छ। अनि M21को हाइब्रिड होला तेजस बनाइराखेको छ। अब अरू पनि चाहिँ मतलब अहिलेको चाहिँ stealth aircraft, fifth generation stealth aircraft पनि भारतमा इन्डियन भर्सन बनाउनुपर्छ भनेर रसियनहरूसित डिल गरिराखेको छ। यो कुरो मन परेन। इरानबाट चाहिँ डिपसीबाट चाहिँ इनर्जीको लागि ग्यास लिएर आउँछु भनेर भनिराखेको छ। भारत इरानसित इनर्जी लिएर इन्डिपेन्डेन्ट भयो भने भारतमाथिको प्रेसर धेरै घट्छ अमेरिकनहरूको। भने यस्ता कुराहरू त बडो स्ट्राटेजिक ग्लोबल पोलिटिक्सका विषयहरू हुन्।
ठिक छ, यो पृष्ठभूमि सरले भन्नुभएको मैले भारत र अमेरिका बिचको तनावको तपाईँले भन्नुभयो, लगभग बुझियो।
अब यस्तो लामो कुरा छ, मैले धेरै
अब मेरो फाइनल क्वेसन,
हजुर
योभन्दा अगाडिको कुराकानीमा परिस्थितिजन्य अवस्थामा सेनाको हस्तक्षेप कसरी अस्वीकार गर्न सक्छु र भनेर हामीले हाम्रो कुरो टुङ्ग्याएका थियौँ। अब भारतमा नरेन्द्र मोदीको पुनः उदय हुँदै गर्दा र नेपालको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमै चीन र भारतले पुनर्विचार गर्न सक्छन् भनेर तपाईँले भनिरहँदा त्यो सेनासँग भनेको हिजोको भनाइ आज अलिक परिष्कृत हुन्छ कि भन्ने मेरो प्रश्न।
होइन, त्यसरी के छ भने प्रिम्याच्योरली कोही यस्तो संवेदनशील विषयमा प्याट्ट बोलिहाल्न बुद्धिमानी होइन, बुद्धिमानी हुँदैन। किन त्यसले चाहिँ भोलि एउटा इज्जतदार संस्थाको इज्जतमा पनि कुनै प्रकारको कहीँबाट शङ्का उत्पन्न होस् भन्ने स्थितिमा निर्माण होस् भन्ने चाहन्न। यसमा म अलिकति डिप्लोमेटिकल्ली नै स्केप गर्छु, यसलाई खासै धेरै छैन। तर के हो भने जब तपाईँले मौजुदा संविधान र अहिलेको पार्लियामेन्टको कम्पोजिसनबाट छिमेकीहरूको एक्सपेक्टेसन एड्रेस गर्न सक्नुहुन्न र अहिलेको वर्तमान अपोजिसनको पनि र ट्रेजरी बेन्चको सत्ता पक्षको पनि नेतृत्व त्यो परिवर्तनका लागि इन्डोर्स गर्न तयार छैन भने त त्यहाँबाट एउटा ठुलो पोलिटिकल क्राइसिस त स्टार्ट हुन्छ। त्यो परिस्थिति हो कि होइन त्यो क्राइसिस?
अघि नै भन्न नचाहनु भएको आपत नम्बर 4 त्यही हो कि?
हजुर, त्योभन्दा अगाडि पनि हुनसक्छ आपत नम्बर 4। तपाईँलाई भनिहालौँ, नेपालको सोभरेन्टीमा त्यो पार्सियल चाहिँ मतलब कम्प्रोमाइज गर्नुपर्ने स्थिति पनि आउन सक्छ।
त्यसलाई अलि स्पष्ट गर्नु पऱ्यो सर।
त्यो त होइन, नेपालको टेरिटोरियल सोभरेन्टीमा कुनै न कुनै प्रकारको एउटा गम्भीर चुनौती आउन सक्छ। मैले भनेको त महाआपत त्यो पनि हो एउटा, मैले पहिले भनिसकेको छु।
भनेको कि हामीले भूभाग दिनुपर्ने अवस्था आउन सक्छ?
दिनु होइन, भूभाग टुक्रिन सक्ने अवस्था आउन सक्छ।
यो त बहुत गम्भीर कुरा भयो।
अब त अब गम्भीरै छ त। तपाईँ अब दुर्घटनाको बाटो हिँडेपछि दुर्घटना हुँदैन।
त्यसलाई टार्नको निम्ति हामीले छिमेकीहरूका मुद्दा जे उहाँहरूको चासो छ त्यो कुरालाई उनीहरूको
एड्रेस गर्नुपर्छ, एड्रेस गर्नुपर्छ,
त्यो भए पनि टुक्रिँदैन,
टुक्रिँदैन। त्यसो भयो भने
होइन भने महापत आउँछ।
उनीहरूले होइन, उनीहरूका मुद्दालाई एड्रेस नगर्नु भनेको र उनीहरूको मुद्दा यहाँ स्थापित नहुनु भनेको अमेरिकाको दिग्विजय हुनु हो। अमेरिकनहरूको दिग्विजय भनेको चीन र भारतलाई यहाँ बसेर म्यानेज गर्नु हो। अनि चीन र भारत हामीले म्यानेज गर्ने होइन कि नेपाल अमेरिकनले म्यानेज गर्ने, चीन र भारत पनि अमेरिकनले म्यानेज गर्ने हो।
ए यदि त्यो टुक्रिन्छ भने त्यो भारतको कारणले होइन, अमेरिकनहरूको कारणले टुक्रिन्छ।
त्यसो चाहिँ हो, सिधा कुरा छ, तराईमा भएकै त्यही त हो नि।
दुई नम्बर प्रदेश
चीन र भारतको बिचमा अर्को प्ले ग्राउन्ड, अलिकति नेपाल पनि अलिकति दह्रो प्ले भयो कि भने जसरी सबै प्ले हुन नसक्ने स्थिति आयो। अनि अर्को दुर्बल लोभीहरूको जमात भएको एउटा दरिद्र प्लेग्राउन्ड चाहिएको छ, त्यो भनेको 2 नम्बर प्रदेशलाई टुक्र्याउनलाई नै यो सङ्घीय संरचना सुरु गरिएको सुरुमै।
त्यो टुक्राउन चाहने अमेरिका हो।
हो, एकदम 100%।
धेरै स्पष्ट कुरा गरिदिनु भयो सर। यो चुनावको समयमा पनि मतगणना भइरहेको थियो, अब परिणामहरू आउँदै थियो, आफ्नो समय निकालेर धेरै कुरा बताइदिनु भयो, हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।